नमस्कार, म कृष्णप्रसाद दाहाल हो, हेटौँडा 11 नम्बर नवलपुर बस्छु। उमेर भन्ने भए चाहिँ 82 लागि।
के आयो बुवा? कुचो कहाँबाट ल्याउनु भयो कुचो?
त्यो भीमफेदीबाट हेटौँडा 11 नम्बर बस्छु नवलपुरमा। बुढी बिमारी छ किडनीको 8 वर्षदेखि, त्यो डायलिसिस गर्न यसो सानोतिनो व्यापार कुचो सुचो बोकेर आइरहेको छु। 5 दिन कमाउँछु, 2 दिन बुढीलाई डायलिसिस गर्छु 7 दिनमा। यस्तै दुःख सुख गरेर यो दुःख सुखलाई म केही मतलब गर्दिनँ। एउटा व्यवस्था केही भएन, सबै भद्रगोल भयो नेपालमा। नेपाली भन्न पनि पछि पाइँदैन कि नेपाल भन्न भन्ने चाहिँ धेरै तराई लागेर म अलिअलि यो कुचो बेच्दै बेच्दै पनि राजनीतिको अलि शब्द निकालिरहेको छु। नेताहरूलाई चेतावनी हो यो चाहिँ, के भने राजासित गएर माफी मागेर आजसम्म जति खायौँ खायौँ सबैजना हामी भएर चलाउँछौँ, तपाईँ बस्ने संवैधानिक राजा भनेर चलायो भने ठिक छ, न त आन्दोलन भए सैनिकले दिन्छ, अनि 10 वर्ष जान्छ कि 5 वर्ष जान्छ कि 6 महिना जान्छ कि कस्तो हुन्छ थाहा छैन। होसियार भन्छु म नेताहरूलाई अहिले। त्यो एउटा बच्चा छ पेटा, त्यो पनि बोकिरहेछन्, दुईवटा छ मेरोमा, त्यो बोकिरहेछ, परेसी बोक्नु पऱ्यो।
कसरी कुचो?
यो कुचो 100 रुपियाँ गोटा हो। अब धेरै दिनलाई 80 मा दिने, 150को दुईवटा पनि दिने, होलसेल 150को दुईवटा, खुजुरो 100। अन्त
ल बुवा सुन्नु, अब तपाईँ एकदम वृद्ध बुवा, उमेरले 82 वर्ष हुनुभएको छ, देशको एकदमै चिन्ता छ तपाईँलाई होइन? तपाईँसँग कुरा पनि गऱ्यौँ हामीले, देशको एकदमै चिन्तामा हुनुहुन्छ तपाईँ। चाहिँ पुराना नेताहरू, पुराना राजनीतिक दलबाट चाहिँ केही पनि भएन भन्ने कुराको पनि गर्नुभयो होइन? अब तपाईँ हेटौडाबाट कुचो बेच्नको लागि 82 वर्षको उमेरमा उहाँको दुःख हेर्नुहोस् दर्शकवृन्द, यसरी दुःख गरेर आफ्नो चाहिँ पेट पालिराख्नु भएको छ, परिवारलाई पालिराख्नु भएको छ, श्रीमती बिरामी हुनुहुन्छ लामो समयदेखि भन्नुभएको छ होइन? अब हामीले गर्ने सहयोग, अब हामीलाई यो कुचो ठ्याक्कै लिएर त अब ठ्याक्कै के गर्नु, घरमै छ होइन? बुवालाई मैले आफ्नो व्यक्तिगत तर्फबाट यो 300 रुपियाँ भनेको 3टा कुचो बराबरको पैसा चाहिँ कुचो नलिकन बुवाले अरूलाई बेच्नु होला कुचो।
ल धन्यवाद।
बुवाको यो दुःख देखेर
मैले अर्का पैसा लिने गरेको थिएन, तपाईँहरूले माया गर्नु, माया सुकार्य मात्रै है।
एकदम चाहिँ हामी सम्मान गरेर बुवालाई सम्मान गरेर गऱ्यौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म कृष्णप्रसाद दाहाल हो, हेटौँडा 11 नम्बर नवलपुर बस्छु। उमेर भन्ने भए चाहिँ 82 लागि। अब मैले भन्नुपर्दा के भने आज 82 वर्षसम्म म 3 सालदेखि अहिलेसम्मको राजनीति हेर्दै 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 आएर दिक्क लाएर अब नेपालमा बस्ने नेपालीहरूले पछि नेपाल भन्न पाउँछन् कि पाउँदैनन् भन्ने चाहिँ एउटा त्रास भइसकेर यो पुराना पार्टीहरूको अलिकति निराशले गर्दा रवि लामिछानेकामा काम गर्न थाले। रवि लामिछानेसित लागिरहेको छु अहिले म। अब त्यसलाई पनि उठ्न दिएनन्, उठ्न नदिने भए, उता बालेनलाई उठ्न नदिने भए। यहाँ हेर्ने हो यदि भने अमेरिकामा गएर मोदीले आफ्ना जनता जाति सबै पठाइदिए भन्यो, आजसम्म अमेरिकामा गएका नेपालीहरूसित बोलेको छैन। यिनीहरू जहिलेदेखि चुनाव सिद्धियो उसको खुट्टा तानेर ऊ सरकार बन्ने र ऊ सरकार बन्ने गर्दा दिगदार पारिसके नेपाली जनतालाई। कोही नेपालमा छैन, वृद्धाश्रम भइसक्यो। यिनीहरू एउटा त्यो चाहिँ नि सानो काम, एउटा केबुल कारको मुद्दाले चाहिँ त्यहाँ कमसेकम 7 दिनमा त जसरी गर्नुपर्ने सरकार उद्घाटन गर्दै हिँड्छ नेताहरू, उहाँ मान्छे मरिरहेछ। एउटा विवाहको काण्डमा एउटा जिल्लाको पुलिसले सकेन, गाडी नै जल्यो, अर्को जिल्लाबाट 50 जना ल्याएर शान्ति गर्यो। अब विभिन्न कुराहरू अब हेर्नुहोस्, भ्रष्टाचारदेखि लिएर गएर यी गिरिबन्धुदेखि लिएर गएर अब यो लोकतन्त्रमा बोल्न पाउने रे भनेर कम्पनीमा पैसा राखेको छ भन्यो दुर्गा प्रसाईले भनेर लहर थुनिदिए, हो कि होइन भनेर चाहिँ के हुन्छ भने कार्यकारी प्रधानमन्त्री राजा ठाउँमा हुन्छ। त्यो खड्ग ओलीले राखेन भने अर्को खड्ग ओलीले कसले राख्यो, हाम्रो नेपाली पैसा कसले लग्यो भनेर खोज्नु पर्ने जिम्मेवारीमा उल्टै थुन्ने, उल्टै मुख थुनेर लगेर जेल हाल्ने, गोली ठोक्ने, विभिन्न भएर निराश भएर नेपालको एकदम माया नै छैन। अहिले यो अधिकृत भन्छ के भन्छ, काठमाडौँमा बालेन शाहले एउटा अधिकृत पठाइदे भनेर आएको छ, पठाउँदै पठाउँदैन। त्यस्ता 50 ठाउँमा पठाएको छैन, 3-3 महिना तलब खानु भएको छैन यो कुचो लाउनेले, झाडु बढाडु गर्नेले। यो सरकारको एकछिन पनि सत्ता चलाएको ढङ्ग छैन। नसकेपछि चटक्क छोडिदिए अर्काले गर्छ नि। एकदम चाहिँ देशमा निराश भएर गरिबीहरू सबै जनता गरिब भए, सबै विदेश गएका छन्, विदेशी आयो, वृद्ध आश्रम भइसक्यो, धेरै दुःख लाग्दो भएर अस्ति राजाले बोलेको कुरो अलिकति चाहिँ के आश पलाउँछ कि भने यिनीहरूले के पलाउन दिन्छन्। अब यिनीहरू पार्टी पार्टीले आउन दिँदैनन्, नदिएपछि के हुन्छ? अहिले तैँले खाइस्, मैले खाएँ, उसले खाएँ, राजा अब यो सबै माफी देऊ, हामी देश चलाउँछौँ, तिमी आएर संवैधानिक राजा बस भन्नु हुँदैन। भोलि यो आन्दोलन अनिवार्य हुन्छ। यो राजावादीहरूको भएपछि यिनीहरूले जब राजा आउनु दिएनन् भने सैनिकले लिन्छ, यिनीहरू सबै खोरमा जान्ने हो। राजासित गएर माफी माग्नु हुँदैन। राजासित माफी माग्ने जति खाइयो सबैले भुँडी फुटाइयो, अब यस्तो नगरौँ राजा, तिमी आएर संवैधानिक बस्देऊ, हामी सरकार चलाउँछौँ भन्दा राम्रो हुने। म त अब 82 वर्षको मान्छे, मलाई किन चाहियो? अब आउने पिँढीहरूले नेपाल भन्न पाउन् भन्ने आशा हो। आजलाई यति, धन्यवाद।